जनार्दन सिंह क्षेत्रीज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका अध्यक्ष, विशिष्ट अतिथि मध्य प्रदेश सरकारका अर्थमन्त्रीजी, नेपाली काङ्ग्रेस मध्य प्रदेशका महामन्त्री बृहस्पतिजी, यस निर्वाचित जनप्रतिनिधिहरू र उपस्थित आदरणीय व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, मलाई असाध्यै खुसी आएर सहजनको वृक्षारोपण गर्न पाउँदा म यहाँहरूलाई निवेदन गरौँ, मध्य प्रदेश सरकारको कृषि मन्त्रालयको कार्यक्रममा पहिलोचोटि यो मोरिङ्गा खेतीको लागि पनि हामीले सम्बोधन गरेका छौँ। मैले यो सहजनको बारेमा धेरै ठाउँमा एडभोकेसी गरेको छु र धेरै ठाउँमा म भन्छु कि यसको व्यावसायिक खेती हामी गरौँ। खानको लागि पोषणयुक्त छ, सबभन्दा हाई प्रोटिन छ र यो मेडिसिनको औषधिको रूपमा पनि प्रयोग हुन्छ। यो सहजनको पातदेखि, जरादेखि, बोक्रादेखि फलसम्म, बिउसम्म सबै मेडिसिन हो, सबै औषधिको रूपमा पनि मोरिङ्गाको पाउडरको अत्यधिक डिमान्ड छ। एकदम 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 ठुलो मार्केट छ कि यसको व्यावसायिक खेती पनि भइरहेछ। यसको पातलाई प्रशोधन गरेर पाउडर बनाएर प्याकेजिङ गरेर देश र विदेशमा पनि यसको सप्लाई कृषकहरू गरिरहेका छन् र राम्रो आम्दानी कमाइरहेछन्। त्यस कारणले यो बहुत राम्रो कुरो हो र खास गरेर पोषणको लागि मोरिङ्गा यति राम्रो शब्द यो चयन भएको छ। यसको लागि यो मेयर साहबलाई र पालिकाका सम्पूर्ण परिवारलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने यसको सुप यदि कुपोषण भएको बच्चाहरूलाई, कुपोषण भएको मान्छेले यो सहजनको सुप बनाएर पनि खानु स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। तपाईँ यही मोरिङ्गा हामी गाउँघरमा सहजन सहजन।